नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। म चाहिँ आइसकेँ नयाँ भ्लग लिएर। आज चाहिँ मैले चाहिँ मेरो कामहरू चाहिँ सबै सिद्ध्याइसकेको छु। अब सधैँ जसो मेरो भ्लग चाहिँ फेरि किचनबाटै सुरु हुन्छ होइन। अब अरू काम छैन, अनि त्यसपछि अब त्यही के काम हुनु, अब अहिले त घुम्न ओर्न पनि गएको छैन, अनि अब त्यति सन्चो पनि नभएको भएर चाहिँ अहिले उ गरेको छ। अब चाँडै नै हामी चाहिँ कहीँ जाने भन्ने सोचिराखेको छौँ बुढाबुढी। अब छिट्टै नै, सायद छिट्टै नै हामी जान्छौँ पनि होला। अनि अब सबैजना जाने भनेको थियौँ, अहिले बाबुको पनि इक्जाम चलिरहेको छ, अनि स्तुतिको पनि इक्जाम आइरहेको छ। अनि अब सबैजना त जान सकिँदैन। फिफा र मैले पनि यसो सोचिरहेको छ, अब यसो बाइकमा यसो फुत्त होइन जाने खाले चाहिँ यसो जाउँ न, फेरि गर्मी लागिसकेपछि पनि त घुम्न जान सकिँदैन। अब कस्तो छ भने त जाडोमा जाडोमा घुम्न सकिँदैन भन्यो, गर्मीमा गर्मी भन्यो, के हुन्छ हुन्छ। अनि होइन फेरि गर्मीमा त्यति घुम्न सकिँदैन सकिँदैन नि त। अब जाडोमै घुम्ने हो। अब जाडोमा घुम्न जाने भनेको कहिले के नमिल्ने कहिले नमिल्ने। अनि अब फिफा र मेरो त मिल्छ, तर कस्तो छ भने फिफा र मेरो चाहिँ कस्तो खाले बानी छ भने नि दुईजना सट्टै जाने खाले त्यस्तो बानी छैन कि अब सबैजनालाई लिएर नै जाउँ भन्ने हुन्छ नि त होइन। अनि अब हामी दुईजना त जान सक्छौँ, जानलाई त हामीलाई के छ, बाइकमा चढ्यो गयो होइन। अब तर त्यस्तो छैन। अनि अब भाइ बुहारीहरूसँगै गयो भने चाहिँ रमाइलो हुन्छ भन्ने दुईजनाकै सोचाइ भएको भएर चाहिँ कहिले के कहिले के भन्यो। अनि फेरि फिफालाई पनि सन्चो भएन। अनि अस्ति जाने जाने भन्यो, भाइको छुट्टी थियो अनि भाइले पनि भनेको भनेको थियो नि त। अनि फेरि फिफा त बिरामी भएछ होइन। अब अहिले हामी सबैजना रेडी छौँ। अब यता बाबु नानीको इक्जाम छ, अनि त्यही भएर चाहिँ अब बाबु नानीको इक्जाम चाहिँ सिद्धियोस्, अनि एकचोटि चाहिँ कतै जाने भन्ने अब कुरा भइरहेको छ। म हेरौँ के हुन्छ होइन, समयले पनि साथ दिनु पर्यो। फिफा चाहिँ आज चाहिँ इभिनिङ वाक जाँदाखेरि चाहिँ सानो माछा भेटिसकेछ, अनि लिएर आइसकेछ कि। अनि अस्तिदेखि भन्दै होइसिन्थ्यो कि मलाई एकदमै माछा खान मन लागिरहेको छ, तर सानो माछा होइन। अनि यो चाहिँ कहिलेकाहीँ मात्रै भेटिन्छ नि त। अनि अहिले चाहिँ म यसलाई चाहिँ फ्राई गर्न गइराखेको छु। अनि गाइज हाम्रो चाहिँ बारीमा चाहिँ सिमी चाहिँ यस्तो भएछ। यो चाहिँ कहाँबाट छुटेको रहेछ किन अब त्यो सिमीको रुख चाहिँ सबै निकालिदिइसकेको छ। अब यसलाई कसरी खाने मलाई थाहा छैन, यसको दाना खाने हो कि बोक्रासहित खाने हो कि। यो चाहिँ छुटपुट रहेछ, यसलाई यति चाहिँ बादलले खान चाहिँ भ्याएन छ कि। अनि मैले अघि यसो बारी हेर्न गएको त यस्तो रहेछ। अब दाना चाहिँ यस्तो छ, त्यति मन पनि पर्दैन, फिफालाई पनि मन पर्दैन। मैले चाहिँ यहाँनिर फ्राई गरिदिएको छु। अहिले चाहिँ चामडा मात्रै राखेको छु, बिस्तारै गर्छु। यो चाहिँ रेडी भइसकेको छ। अब यहाँ चाहिँ अर्को रेडी हुँदैछ। झोललाई चाहिँ धेरै पकाइरहनु पर्दैन, त्यही पनि मैले चाहिँ यहाँनिर डिप फ्राई नै गरिदिएको छु। ल अब चाहिँ मेरो चाहिँ यो लास्ट हो। यहाँनिर चाहिँ फ्राई भइसकेको छ। अब चाहिँ फाइनली रेडी भइसकेको छ माछा। मेरो काम चाहिँ सकिसकेको छ। अब चाहिँ फिफाले यसमा चाहिँ झोल हालिसिन्छ, अनि म चाहिँ अरू तरकारीहरू पकाउँछु। सानो माछाको झोल भात चाहिँ यस्तो मिठो हुन्छ, हजुरहरू पनि बनाएर खानु होला। कति ठुलो माछा मात्रै खाने होइन, कहिलेकाहीँ त सानो माछा पनि खानु पर्यो नि। आज चाहिँ म यहाँ तोरीको साग पकाउन लागेको छु। अनि यहाँनिर कराई बसाइसकेको छु। अनि फिफाले चाहिँ यहाँ अब माछा पकाइसिन्छ आफ्नो स्टाइलले। यहाँ चाहिँ अलिकति ज्वानो, अलिकति अदुवा लसुनको पेस्ट, अलिकति जिरा र अलिकति बेसार मात्रै हालेको छु मैले।
अघि ओइरिँदाखेरि एक कराई थियो, अहिले चाहिँ यति भयो। अझै पानी निस्किरहेको छ। अब पानी सुक्दा ओर्दा चाहिँ कति हुने हो, ठिकै छ, हामी बुढाबुढीलाई पुगिहाल्छ। तोरीको साग चाहिँ एकदमै फेभरेट हो होइन, पाएको बेलामा खाइहालौँ भनेर अनि किनेर लिएर आएको। यहाँ रेडी गर्दै हुनुहुन्छ फिफाले प्याज, अनि यहाँ छ पेस्ट स्पेसल। यहाँ मेरो तोरीको साग पाक्दैछ, अनि यहाँ चाहिँ फिफा होइसिन्छ। फिफा किन थोरै बोल्ने भनेर भन्छ, फिफाको बानी नै यस्तै हो होइन। फिफा एकदम धेरै बोलिसिन्न, फिफाको सट्टा चाहिँ म नै बोल्छु, अनि त्यही भएर चाहिँ फिफा बोलिसिन्न है बुढा। अनि अब दुईजै बोल्यो भने त राम्रो हुँदैन, एउटा त सुन्ने हुनु पऱ्यो, त्यही भएर फिफा सुनिरहेको। यो चाहिँ होममेड फिस मसला हो, यो चाहिँ फिफाले बनाएको हो। यसको लागि चाहिँ स्पेसल मसला आउँछ। प्याज भुटिँदैछ। अनि यो प्याजलाई चाहिँ आज घ्यारो नपारेको, आज अर्कै तरिकाले रहेछ, नभए सधैँ चाहिँ पेस्ट बनाइसिन्थ्यो। के हाल्छु? अदुवा लसुनको पेस्ट राखिसकेछ। ल गाइस, हाम्रो घर अगाडि चाहिँ यहाँ कसको बिहा भएको रहेछ। वाउ, ग्रेभी त दामी देखियो त। पानी चाहियो हजुरलाई अरू? त्यो म दिन्छु कि। ल, पानी उमाल्नु दिनुपर्ने रहेछ है अघि नै, कस्तो धुने भएन। हुँदैन। पानी भयो होला। ल, माछा स्विमिङ गर्न थाल्यो। अब यसलाई 5 मिनट, 5 मिनट जति मजाले होइन। हेर्दा त है कस्तो खाउँ खाउँ लाग्दैछ। हजुरहरूलाई खाउँ खाउँ लागेन माछा? धनियाँ पनि सर। कुक खतरा भएपछि दामी हुन्छ, मिठो मिठो खाना पाइन्छ। मैले चाहिँ यहाँनिर भन्टाको अचार बनाउन लागेको छु। मैले अर्को यस्तो कलरको भन्टा चाहिँ पाइनँ होइन, आधी यस्तो आधी हरियो भएको छ, त्यो पनि ट्राई गर्न लागेको छु। यसलाई चाहिँ ग्यासमा मजाले पोलेर अचार बनाउने छु। यसको लागि चाहिँ मैले यहाँनिर सामान पारिसकेको छु। खुर्सानी, हरियो लसुन अनि यहाँ छ प्याज। यसलाई चाहिँ मैले पोलेर निकालिसकेको छु। अब चाहिँ यसको चाहिँ यहाँ कालो बाहिरको यसलाई चाहिँ फाल्नुपर्ने हुन्छ। यसलाई चाहिँ मैले तातो भएर चाहिँ यसरी गरेको छु। तातो छ यो। मैले अघि काटेको प्याज अनि हरियो खुर्सानी, हरियो लसुनलाई चाहिँ मैले चाहिँ यहाँनिर भुट्दैछु। अब यसलाई चाहिँ एकछिन रातो पारेर भुटेपछि चाहिँ अहिलेको भन्टा हालिदिनुपर्छ। यहाँ मेरो राइस पाकिसकेको छ। अघि म्यास गरेको भन्टालाई चाहिँ मैले चाहिँ यहाँ राखिसकेको छु।
भट्टाको चोखा चाहिँ रेडी भइसकेको छ। अब यसमा चाहिँ थोरै कागती निचोरिदिनु पर्ने हुन्छ। अनि त्यसपछि चाहिँ सरर धनियाँ माथिबाट राखिदिने। अब मिठो भयो कि भएन चाहिँ म चाहिँ फिफालाई सोध्ने छु। फिफालाई मिठो लाग्यो भने चाहिँ मिठो, फिफालाई मिठो लाग्यो भने मिठो, फिफालाई मिठो लागेन भने मिठो लागेन। फिफाले चाहिँ डाइरेक्ट भनिदिइसिन्छ, त्यो कसैलाई खुस पार्ने तरिकाले चाहिँ भनिसिन्न होइन, एकदम जेन्युन हुन्छ। अरूको चाहिँ मलाई विश्वासै लाग्दैन कि कोही कोही त ए मिठो छ भन्छ नि होइन मुखमा। अनि कोही कोहीको चाहिँ कस्तो बानी छ नि, नमिठो भयो भने ए कस्तो मिठो छ भन्ने बानी छ नि। इभन म नै हो, मान्छेलाई किन निराशा पार्नु भनेर नमिठो भए पनि मिठो छ भनिदिन्छु कि होइन। त्यही भएर फिफा चाहिँ एकदमै करेक्ट भनिदिइसिन्छ। Let's see होइन, हेरौँ। अब चाहिँ खानेकुरा चाहिँ रेडी भइसकेको छ। यस्तो देखेको छ यहाँ माछाको झोल, तोरीको साग, यहाँ छ भर्ता बैगुनको, अनि यहाँ चाहिँ स्यालेड। अनि आज चाहिँ दही खानु हुँदैन अरे माछा खाएको बेला, त्यही भएर चाहिँ आज चाहिँ मैले दही राखेको छुइनँ। मैले चाहिँ फिफालाई रेडी गरिदिइसकेको छु। यहाँ चाहिँ फिफा रेडी भइसक्यो, खाँदै भइसिन्छ। अनि यहाँ चाहिँ मेरो आज चाहिँ म मात्रै मुकबाङ गर्छु। फिफालाई फेरि अलिकति माछा खानु टाइम लाग्छ है बुढा, त्यही भएर फिफा चाहिँ आज मुकबाङमा बस्छिन्न, म मात्रै हो। कस्तो भएछ सानो माछा? दामी भयो। ठुलो माछा मिठो कि सानो?
त्यो सानो मिठो।
ए, फिफालाई चाहिँ सानो माछा मनपर्छ ठुलोभन्दा। अनि तिखर हुन्छ है सानो। खै हामीलाई त्यस्तो लाग्छ, अब हजुरहरूलाई कस्तो लाग्छ थाहा छैन होइन। मिठो, ल इन्जोय गरिसु। ल अब चाहिँ मेरो पालो आयो, मेरो चाहिँ यहाँ छ। अनि मैले पकाएको यो कस्तो भएको थियो त, भट्टाको थिएन मिठो हो, त्यो अस्तिको डल्लो थियो नि एउटा, हो त्यही हो। ल अब मैले खान सुरु गरेँ। First bite, cheers. अब सेकेन्ड चाहिँ मेरो पालो। ला मलाई त अलिक एउटा नुन अलिक कम लाग्यो है, कि कमै हालिछ हो? ए मलाई चाहिँ अलिकति नुन कम लाग्यो भातसँग चाहिँ, तर नुन चाहिँ खानु हुँदैन, दुईजनालाई प्रेसर छ, तर ठिकै छ। तर अलिकति मेरो टेस्ट अनुसार चाहिँ अलिकति भइदिएको भए चाहिँ। भन्टाको अचार अर्को भन्टा भइदिएको भए झन् मिठो हुन्थ्यो है, डल्लो। मिठो भएछ, स्पाइसी, पिरो पिरो, टेस्टी। तोरीको साग चाहिँ छिपिन थालेछ है अब। अब त सबै कुरा पिरो भएछ।
हजुरहरू पनि माछा लभर हो भने चाहिँ फुपाले पकाएको जस्तो गरेर एकचोटि ट्राई गर्नु होला। म चाहिँ फेरि मिठो पकाउँदिनँ माछा। मिठो भएको छ, तर के गर्नु, खाँदा खाँदै सक्यो। अझ चाहिँ मैले एकदमै यति भुजा खाने गरेको छ, साह्रै मोटाइयो भनेर थोरै खान थालेको छु। अनि बेलुका चाहिँ ब्रोकाउली सुकाउली यताउति खाने गरेको छु होइन। फेपा पनि सँगै खाने भएको भएर चाहिँ सजिलो भएको छ क्या मलाई। खाना पनि सक्यो, अब तरकारीहरू मात्रै छ। अब म बिस्तारो खान्छु र आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। बाई।